कति क्लासमा पढ्नुहुन्छ? युकेजी। कुन स्कुल पढ्नुहुन्छ? हो, अलि राम्रो पढ्नुहोस् ल है। हस् ल। के गर्नु त अब, कति कुराहरू थाहा नभए समस्या हुँदो रहेछ, जान्नु नि पर्ने रहेछ।
अँ
ए कान्छी, कान्छी, कस्तो सिलाम जस्तै बनाएको छ। रोप्नु त सक्छु।
खालको कालो र सेतो हुँदैन, यो सेतो खालको चाहिँ हो क्या यो।
गर्नु त्यही त मैले चाहिँ भनेको बोट बिरुवा पनि नकाटौँ। मान्छेले बोट बिरुवा हामी रोप्छौँ भने काट्नु हुँदैन भन्ने मेरो चाहिँ भनाइ है।
कस्तो बास्ना आयो, तिम्रो चाहिँ कस्तो राम्रो चल्दो रहेछ नि।
सम्झिनु नि, सकिने बेलामा सम्झ्यो।
बनायो यही त सिलाम हो नि त, राख्नु त भनेको काटिसक्यो अनि हेर्नु कस्तो मेरो सिलामै हो नि त्यो।
काटिरहेको। यसपालि कति जति परेको? किन त्यस्तै भएको छ नि?
नचलाउनु है।
अर्कोतिर चाहिँ चोट लाग्यो भने
ए तपाईँको
भर्खर आइपुग्नु भयो।
यहाँ स्मृति पार्क भाउने अन्तर्राष्ट्रिय सृजना पार्कमा चाहिँ आएर यहाँ हामी चाहिँ वरिपरि यसलाई चाहिँ एउटा ट्र्याक गरेर चाहिँ ठ्याक्कै यसमा चाहिँ गिटी बलुवा हालेर गिटी हालेर चाहिँ मजाको हिँड्ने एउटा राम्रो खालको बनाइदिउँ भनेर यहाँ लागिपरेको छ।
अन्तर्राष्ट्रिय सृजना पार्क। हस्,
सर गुड मर्निङ, नमस्कार।
तपाईँलाई चाहिँ पहाड चढेको जस्तै देखिँदो रहेछ।
आज हामी तेस्रोपल्ट है सृजना पार्कमा धमाधम श्रमदान गर्दैछौँ। हजुरहरू सबैजनाले यो ठाउँलाई चाहिँ बनाउनुपर्छ, हाम्रै ठाउँ गाउँ हो भन्ने पनि मेरो सल्लाह सुझाव भयो है सर। ल श्रमदान
ठिकै हो,
ठिकै हो नि।
मौसमले पनि च्यालेन्ज गरिरहेको छ होइन। अब साथीहरूले चाहिँ सहयोग गरिरहनु भएको छ यस्तै।
बेलबारी एकबाट।
हजुर,
शुभ नाम?
कपिला अधिकारी।
भीमा अधिकारी,
कपिला अधिकारी।
कोपिला अधिकारी।
कोपिला अधिकारी। ल,
welcome छ हजुरलाई।
धन्यवाद।
संरक्षण नभएको अन्तर्राष्ट्रिय सृजना पार्कमा अहिले यो अवस्थामा श्रम सांस्कृतिक पार्टी नगर समितिले श्रमदान मार्फत पुरै क्लियर गरेको छ।
मान्छे हो। नारीले पनि पक्रिने नि त मजाले।
हो नि। अनि अब कसरी भनेको 8 वर्ष राम्रो ढाल्ने रहेछ।
हो,
अनि
भर्खर 16 वर्ष पुगेछ।
16 चौकसी त गर्ने भइसक्यो।
हाम्रो भिडियो खतरा आउँदैछ।
चाहियो नि त प्रविधि, प्रकृति संस्कृतिको प्रविधिको कुरा गरेको छ होइन।
हुन्छ। यो तार चाहिँ के को रहेछ
उको होला सर।
यो
हो।
यो पत्रीमा चाहिँ गराइयो।
यता उँभो गइसकेपछि
होइन, यस्तो घुमाइदिउँ भनेर क्या।
तपाईँ त्यताबाट हान्नु, म यताबाट हान्छु ल। दाइ हेर्नु, यस्तो जरा चाहिँ फाल्नुपर्छ क्या हामीले,
त्यो जरा फ्यालेन भने त अनि आइहाल्छ फेरि।
फेरि आइहाल्छ। अब यसरी ट्याक्क, अब यताबाट
फरुवाले हान्नुपर्छ तल, फरुवाले त भतिज।
नमस्कार, म अमिर मगर, श्रम संस्कृति पार्टीको तर्फबाट गत फागुन 21 गतेको निर्वाचनमा मोरङ क्षेत्र नम्बर 3 को प्रत्याशी प्रत्यक्ष उम्मेद्वार। हाम्रो श्रम संस्कृति पार्टीले चाहिँ मोरङ क्षेत्र नम्बर 3 को चाहिँ यसै सिर्जना अन्तर्राष्ट्रिय पार्कमा पनि बेलबारी 10 भाउनीमा जहाँ छ, आज पनि श्रमदान भइरहेछ। चौथो पटक हामीले चौथो हप्ता चाहिँ शनिबार श्रमबारको रूपमा गरिरहेका छौँ भने 20औं हप्ता चाहिँ विभिन्न हाम्रो पर्यटकीय क्षेत्रहरू, गरिब दुखीको घर बनाउने कामहरू गरिरहेका छौँ। यसै गरी सुन्दर हरैचा, कालीपोखरी र पथरीमा पनि गरिब दुखीको घर बनाउने, पुल बनाउने, सार्वजनिक र पर्यटकीय क्षेत्रमा चाहिँ श्रमदानको कार्यक्रमहरू भइरहेको छ। र अहिले दार्चुलामा पनि श्रमदानको कार्यक्रममा चाहिँ हामीले मोरङ क्षेत्र नम्बर 3 को तर्फबाट, बेलबारीको तर्फबाट चाहिँ 2,57,000 भन्दा बढी सहयोग गरेका छौँ। त्यसै गरी कालीपोखरीले 60,000 भन्दा बढी सहयोग गरेका छौँ। लगायत विभिन्न क्षेत्रबाट गरिरहेका छौँ। र हाम्रो चाहिँ यहाँ बेलबारी 10 को दुर्गा लिम्बू, 8को मानव लिम्बू, श्रीकुमार लिम्बू लगायत कालीपोखरीबाट धनकुमार राई, खम्बवीर राई, राकेश राई लगायत चाहिँ जम्मा 11 जना चाहिँ भौतिक रूपमा पनि श्रमदानमा जानुभएको छ। देशैभरिबाट चाहिँ श्रमदान गर्नुहुने, दार्चुलामा पनि आर्थिक, भौतिक, नैतिक सहयोग गर्नुहुने सम्पूर्णलाई हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी आज चाहिँ हामी अन्तर्राष्ट्रिय सृजना पार्कमा चाहिँ अहिले चाहिँ यहाँ जुन चाहिँ पार्कलाई चाहिँ यत्रो अन्तर्राष्ट्रिय सृजना पार्क भनिन्छ, तर यहाँ चाहिँ पुरा घारीले चाहिँ पार्कै छोपिरहेको अवस्था थियो भने हामीले पहिलो हप्ता पनि चाहिँ पार्कलाई चाहिँ बाटोबाट हामी यहाँ एसियन हाइवेको नजिकै छौँ, हाइवेसँग जोडिएको यति सम्भावना बोकेको पर्यटकीय क्षेत्र छ, देखियोस् भन्नलाई त्यहाँ सरसफाइ गरेका थियौँ भने यसै गरी भित्र पनि हामीले चाहिँ यहाँ चाहिँ देश नेपालको मात्रै होइन, विभिन्न विदेशी मूर्तिकारहरूको पनि यहाँ चाहिँ सिप कलाहरू चाहिँ उहाँहरूको पसिना बगेको छ। तर यसको चाहिँ झारीले छोपेर चाहिँ त्यो कला सिपहरूको चाहिँ अस्तित्व नै धरापमा परेको हुनाले चाहिँ कम्तीमा हाम्रो तर्फबाट सम्बन्धित संस्था, स्थानीय सरकार लगायतले चाहिँ ध्यान नदिरहेको अवस्थामा कम्तीमा हामीले चाहिँ यसलाई चाहिँ संरक्षण गरौँ, हेर्न लायक बनाउँ, मूर्तिहरू छ भन्ने कुरा यति अमूल्य, यति सुन्दर कलाहरू, मूर्तिहरू देखाउँ। र यहाँ चाहिँ अन्तर्राष्ट्रिय रूपमा त बिस्तारै छँदैछ, कम्तीमा स्थानीय आन्तरिक पर्यटनको चाहिँ आधार बनाऊ। यो बेलबारीको मेगा प्रोजेक्टमा पनि पर्छ भने यो चाहिँ विशेष भएको हुनाले चाहिँ यहाँको संस्था, स्थानीय सरकार, सम्बन्धित वडा र सरकारवाला सम्पूर्ण राजनीतिक दल, स्थानीय समाज, नागरिक समाजहरू हामी सबै एक भएर हिजोको दिनमा जे जे भयो सबै मिलेर चाहिँ बनाऊ भन्न चाहन्छु। र श्रमदानमा पनि उपस्थित भइदिनु होला। हामीले चाहिँ त्यहाँ वरिपरि सफा गर्ने कामहरू, ट्र्याक खोल्ने कामहरू गरेका छौँ भने त्यहाँ चाहिँ घारीले चाहिँ फेरि पलाएर चाहिँ मूर्ति नछोपोस् भन्नाले वरिपरि चाहिँ त्यसलाई चाहिँ आवश्यक कामहरू चाहिँ हामी फेरि गर्ने नै छौँ। र कम्तीमा हेर्न लायक, घुम्न लायक चाहिँ अन्तर्राष्ट्रिय सृजना पार्क बनाउनलाई हामी सबै एकजुट हौँ भन्न चाहन्छु। र आजको श्रमदानमा चाहिँ मौसमको खराबीको कारणले गर्दाखेरि चाहिँ सबैजना आउन सक्नुभएको छैन। जतिजना आउनुभयो र जतिन्जेलसम्म हामीलाई मौसमले साथ दिन्छ हामी श्रमदान गर्नेछौँ। सम्पूर्ण महान श्रमदाताहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हामी सबै मिलेर राम्रो काममा हातेमालो गरौँ, खुट्टा तान्ने होइन, हातेमालो गरौँ, सबै राम्रो काम हाम्रो हो, यसर्थ एकजुट हौँ भन्न चाहन्छु। जय।
यो देशको समृद्धिको लागि श्रमदान गरौँ।
सबैलाई चाहिँ बाटो ढिलो भयो है थोरै।
केही छैन, पानीले गर्दा, मौसमले गर्दा यस्तो भएको। मैले सर्च गरेको।
काका त निको कुखुरा छ नाना। नि त खाने नि पऱ्यो नि।
लक्ष्मीबाट हजुर कति दुईजना मात्रै हो? 11वटा।
उठेले चाहिँ उठेलै राम्रो हुने रहेछ यसलाई। यो तपाईँको नहुने रहेछ।
टाढा छ है नना। यो माथि माथि रहेछ, यहाँ रहेछ।
यो त आउँछ नि, यो तपाईँको यो छ नि, यो चाहिँ फुलेको त्यो चाहिँ अर्को चाहिँ आउँछ, कटाएको हुन्छ काँडावाला चाहिँ। बुढीलाई भेट्छ है बुढीले।
म त यो त कसैलाई चिन्छु भएको छ नि।
अध्यक्षज्यू, किन आज ढिलो यार उपस्थित? यो च्यानलमा आउँछ है, यो च्यानलमा आउँछ है।
क्षेत्र नम्बर 3 मा हामी बस्ने बासिन्दाहरू जो जस्तो सुकै पार्टी भए पनि पार्टीमा नजाउँ। जो सबैलाई म यही भन्छु, पार्टीमा नजाउँ। हाम्रो यो क्षेत्र नम्बर 3 एकदम स्वस्थ राखौँ, सफा राखौँ, साफ सफाइ राखौँ, स्वस्थ राखौँ। सबैलाई हामीलाई क्षेत्र नम्बर 3 मा बस्ने दाजुभाइहरू सबै एक हुनुहोस्। हामी भनेको अब लेडिज हौँ, हो सके हामीले बोल्दा बोल्दै गल्ती बोलिन्छ होला, त्यसमा माफ दिनुहोस्। म यही भन्छु, हाम्रो यहाँ जो अलिक मान्ने गर्ने हुनुहुन्छ उहाँले चाहिँ यो हाम्रो पुरानो यत्रो यत्रो बनेको मूर्तिहरू छ, यो मूर्तिहरू त्यत्तिकै जङ्गलमा खेरो गइरहेको छ। कसैको पसिना होला, कसैको मेहनत होला, कसैको खुन सुकेको होला, त्यत्तिकै त यत्रो मूर्तिहरू बनिएन होला। त्यही भएर हाम्रो यो मूर्तिहरूको पनि हामी सदुपयोग गरौँ। हामी यहाँ फुलहरू रोपौँ। हामी यहाँ सबै जनता मिलेर जोसुकै पार्टी भए पनि पार्टीमा नजाउँ। सबैलाई मेरो अनुरोध, हामी सबै मिलेर हाम्रो मोरङ क्षेत्र नम्बर 3 मा एकदम साफ सफाइ राख्नुपर्छ। सबैलाई धन्यवाद, नमस्ते। गल्ती भए माफ पाऊँ।
यो पार्क चाहिँ बनाउनु पर्यो होइन राम्रो।
यो पार्क बनाऊँ भन्ने मेरो उद्देश्य हो। त्यही भएर मैले सबैमाथि हात जोडेर अनुरोध गरेको। मैले त्यसरी बालबच्चाहरू पनि सटरडे छुट्टीको दिन आएर खेल्नु सकोस्। हाम्रो बच्चाहरू पढ्दा पढ्दा उनीहरूको माइन्ड डिस्टर्ब भइरहेको हुन्छ। अलिकति हामीले यो पार्कमा बच्चाहरूलाई पनि घुमाउनु पाऊँ, फिराउनु पाऊँ, बच्चाहरूको पनि एकदम माइन्ड फ्रेस होस् भन्ने मेरो अनुरोध।
नमस्कार, जय माटो जय देश। म पर्वत राई, बेलबारी नगर अध्यक्ष, श्रम संस्कृति पार्टीको। र आज चाहिँ हामी बेलबारी 10 यो भाउनेको सृजना पार्क परिसरमा छौँ। यो सृजना पार्कको चाहिँ अहिले हामी यो एसियन हाइवे साइडमा, यो बाटो साइडमा चाहिँ श्रमदान गरिरहेको छौँ।
यो सृजना पार्कमा हामीले चाहिँ आजको श्रमदान चाहिँ हाम्रो यो चौथो श्रमदान हो। र यो सृजना पार्कको विषयमा बेलबारीवासी सम्पूर्ण मलाई लाग्छ सबै जानकार हुनुहुन्छ। यो हाम्रो राज्यको यति धेरै ठुलो लगानी भएको ठाउँ, यति सम्भावना बोकेको ठाउँ र अन्तर्राष्ट्रिय स्तरको एउटा पार्कको कन्सेप्ट जुन अवधारणामा यो बनेको ठाउँ, तर आज यो बेवारिसी अवस्थामा भएको छ। र यहाँनिर यो सृजना पार्कभित्र नेपालका चर्चित, नेपाल बाहेक अन्य विभिन्न देशका चर्चित चर्चित मूर्तिकारहरूको उपस्थितिमा यहाँनिर चाहिँ विभिन्न एउटा सन्देशमूलक, एउटा विभिन्न महत्त्व बोकेको बहुमूल्य मूर्तिहरूको यहाँ ढुङ्गाको मूर्ति बनेको छ। तर यहाँनिर जुन सरकारवाला निकाय पक्षहरूको ध्यान नगएको हुँदा यस्तो धेरै सम्भावना बोकेको ठाउँ चाहिँ आज ओझेलमा परेको अवस्था छ। र यो घारीभित्र छोपिएको थियो। हामीले तेस्रो श्रमदान चाहिँ यो मूर्तिहरूलाई चाहिँ घारीबाट पन्साएर मूर्तिहरू आज प्रष्ट देखिने बनाएका छौँ भने अब यो बाटो साइडमा चाहिँ यो पार्कै नदेखिने अवस्था थियो र यो बाटो साइडमा आज हामी श्रमदान गर्दैछौँ। यो कसरी पनि सम्भावना बोकेको पार्क बन्न सक्छ भने यो पूर्व पश्चिम लोकमार्ग भन्थ्यो, अहिले एसियन हाइवे यहाँ देख्न सक्नुहुन्छ, एसियन हाइवे यहीँ छ होइन। यति एसियन हाइवेकै टचमा रहेको यो पार्कलाई चाहिँ हामीले यो हाम्रो श्रमबाट पनि सक्ने सम्मको चाहिँ हामीले आफ्नो काम गर्नुपर्छ भन्ने कुरा हो। अब हामी श्रम संस्कृति पार्टीले चाहिँ श्रममा विश्वास गर्छौँ। विशेष गरी हामी यो गफमा मात्रै होइन कि हामी गफ पनि गर्छौँ, तर मतलब जे बोल्छौँ त्यो चाहिँ गरेर देखाउने पार्टी भएको हुँदाखेरि, श्रमलाई विश्वास गर्ने एउटा पार्टी भएको हुँदा जो जो हामी श्रमदाताहरू आज यहाँ उपस्थित हुनुहुन्छ, चौथो हप्ता यही पार्कमा हामी काम गरिरहेको छौँ र सम्पूर्ण उपस्थित श्रमदाताज्यूहरूलाई म धन्यवाद पनि भन्न चाहन्छु। र विशेष गरी श्रम संस्कृति पार्टी बेलबारीले बेलबारीका हामीले कस्ता कस्ता क्षेत्रमा चाहिँ श्रमदान गरेको छौँ यो विषय तपाईँहरूले बुझ्न आवश्यक छ। जस्तो हामीले धनपाल गढीमा गऱ्यौँ, किन गर्यो धनपाल गढी यो मैले भनिरहनै पर्दैन कि। जस्तो हामीले रमितेमा गऱ्यौँ, रमितेको विषयमा मैले भन्न पर्दैन। सिर्जना पार्कमा गर्दैछौँ, यो हामीले भनिरहनै पर्दैन। हामीले विभिन्न सामाजिक काम, ड्रेन निर्माणहरू, कुलाहरू बनाउने काम गरिरहेका छौँ र हामीले यस्ता यस्ता ठाउँमा श्रमदान गर्नुको मुख्य उद्देश्य तपाईँहरूले बुझ्न आवश्यक छ। हामीले विगतमा भएका जुन तपाईँको के अरे विगतमा भएका चाहिँ कमी कमजोरीलाई सुधारेर होइन आगामी दिनमा चाहिँ तपाईँको यो ठाउँलाई चाहिँ चिनाउन सकिन्छ या नजर पुगोस् भन्ने कुरा हो क्या। कस्तो सृजना पार्क कस्तो बेलबारीवासीलाई थाहा छ, हेर्नुहोस्, रमिते कस्तो सबैलाई थाहा छ, धम्पाल कस्तो सबैलाई थाहा छ। त्यो ठाउँमा गर्नुको महत्त्व चाहिँ तपाईँहरूले आफै सोचिदिनुहुन्छ, बुझिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। र आज बिहान मात्रै म घरबाट चाहिँ श्रमदानमा आउने क्रममा मेरो घरदेखि केही माथि चाहिँ यति धेरै मान्छे, 300-400 जना मान्छे हुन्थ्यो। म त अचम्म परेँ, के पो भएछ, कसो पो भएछ भनेर भिड देखेर लास्टमा त्यहाँ बुझ्दा चाहिँ के रहेछ भने मल लिनको लागि किसानहरू चाहिँ लाइनमा हुनुहुँदो रहेछ। बिहानदेखि नै तपाईँको लाइनबद्ध रूपमा चाहिँ यति धेरै मान्छे हुनुहुन्छ, मल पनि पाउने अवस्था छैन। हेर्नुहोस्, खेती गर्नु छ यहाँको कृषकहरूलाई राज्यले दिने कुराहरू जुन मल जस्तो चिज त दिनु सक्ने अवस्था छैन। दुःख लाग्छ के अहिलेको वर्तमान अब यो अवस्थामा देशको अवस्था हेर्नुहोस्, हाम्रो देश कता जाँदैछ, हाम्रो देशमा के हुँदैछ। हामीले नै जिताएर पठाएको सरकार प्रमुखले चाहिँ हामीलाई नै यो जनतालाई चाहिँ आज कस्तो अवस्था सिर्जना गर्दैछ, हाम्रो भाग्य र भविष्य चाहिँ कस्तो बनाउने हो भन्ने कुरा हो। एउटा गलतै गर्यो भन्ने कुरा चाहिँ होइन, तर तरिका अलिकति नभएको हो। पहिला व्यवस्थापनको पक्ष हुन्छ। मान्छेलाई, आफ्नो देशको नागरिकलाई, आफ्नो देशको जनतालाई चाहिँ आफ्नो परिवार भनेर जबसम्म सोच्दैन सरकारले तबसम्म यस्तै हालत हुन्छ। र जुन सुकुम्बासीको समस्या छ उहाँहरूको रहर होइन नि त, होला सबै सुकुम्बासी नहोला, तर स्पष्ट तपाईँको अध्ययन त हुनुपर्थ्यो। अध्ययन गरेर व्यवस्थापन गरेर चाहिँ तपाईँको त्यो काम गरेको भए हुन्थ्यो। तर आज चाहिँ ड्याङ्की ड्याङ सुतिरहेको बसिरहेको अवस्थामा यत्रो पानी परिरहेको छ, यस्तो अवस्थामा चाहिँ डोजर चलाएर आफ्नै देशमा शरणार्थी जस्तो अवस्था जिउनु परिरहेको छ। यो एकदमै दुःखदायी छ। एउटा हामी नेपाली जनतालाई मजा लागेको छैन र हामीले जो नेपालको अभिभावक हाम्रो सरकार प्रमुखले सरकारले चाहिँ जनतामाथि यस्तो दमन, यस्तो अन्याय, अत्याचार, जनतालाई रुवाएर कहिल्यै पनि खुसी बन्न सकिँदैन, यो कुरा भन्न चाहन्छु। र यो विषयमा धेरै कुराहरू अहिले राख्न चाहिनँ, किनभने यो विषयमा बोल्ने ठाउँमा म यो विषयमा धेरै कुरा राख्नेछु।
र अहिले चाहिँ हामी यहाँनिर अब यो धेरै बोल्नुभन्दा पनि काममै चाहिँ जोडिनुपर्छ भन्ने लाग्छ मलाई। हामी काम गरेर देखाउने एउटा समूह हो, यो श्रमदाताहरूको समूह हो। यो देशमा जस्तोसुकै परिस्थिति आए पनि हामी श्रमदान निरन्तर गर्छौँ। श्रमबाट मात्रै हाम्रो जस्तो आर्थिक अवस्था कमजोर बनाएको देशमा चाहिँ परिवर्तन र विकास सम्भव छ। त्यसो भएको हुँदाखेरि जस्तोसुकै परिस्थिति, कठिन परिस्थिति आओस्, देशमा जस्तो समस्या आओस्, हामी श्रमदाताहरू एकजुट भएर ती समस्यासँग जुझ्छौँ र यो देश जबसम्म विकास हुँदैन, समृद्धि हुँदैन, तबसम्म हामी निरन्तर श्रमदान गरिरहनेछौँ भन्ने कुरा राख्दै म त यही मिडिया मार्फत, तपाईँ यो भिडियो मार्फत म अनुरोध गर्न चाहन्छु सम्पूर्ण नेपाली आमाबुवा दाजुभाइ दिदीबहिनीहरूलाई, हामी जाति, पार्टी, वर्ग, क्षेत्र नभनिकन यो सामाजिक काम हो, महान काम हो। यो श्रमदानमा चाहिँ तपाईँहरू सबैजनालाई जोडिदिन हुनका निम्ति म अनुरोध पनि गर्न चाहन्छु भन्दै म अब श्रमदानतिर लागेँ। धन्यवाद, नमस्कार।